साथीहरू सबैलाई नमस्कार। म योगेश आले मगर, शिक्षा विकास तथा समन्वयका हुम्लामा प्राविधिक सहायक प्रासकको रूपमा कार्यरत छु। म आज तपाईँहरूलाई शिक्षकको कार्य सम्पादन मूल्याङ्कन सहजीकरण पुस्तिका 2082, जुन नेपाल सरकार शिक्षक सेवा आयोगले अस्ति भर्खरै 2082 वैशाख महिनाको 29 गते सार्वजनिक गरेको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन सहजीकरण पुस्तिका 2082 भनेर। म यो सम्बन्धी आज तपाईँहरूलाई यसमा भएका व्यवस्था के छन्, कसको भूमिका के, कसको जिम्मेवारी के भन्ने विषयवस्तुमा जानकारी दिँदैछु। आशा छ यहाँहरूले अन्तिम समय हेरेर आफ्नो कार्य सम्पादन मूल्याङ्कन कासमलाई वृत्ति विकाससँग जोडिएको कासम सम्बन्धी धेरै कुरा जान्नुहुनेछ, सिक्नुहुनेछ भन्ने आशा छ। यो शिक्षक कार्य सम्पादन मूल्याङ्कन सहजीकरण पुस्तिका 2082 नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले 2082 वैशाख महिनाको 29 गते मात्र जारी गरेको छ। यो भनेको हाम्रो कानुनी आधार यसमा पृष्ठभूमिहरू छन्, म यसमा यति धेरै जान्न। यो भनेको हाम्रो 75% जुन शिक्षक हाम्रा तीनवटा श्रेणीमध्ये तृतीय श्रेणी सबै खुल्ला प्रतियोगितात्मक परीक्षाबाट र द्वितीय र प्रथम श्रेणी जुन हाम्रो कार्य सम्पादन मूल्याङ्कन र आन्तरिक परीक्षाबाट हुन्छ। आन्तरिक पनि 25% हुन्छ र 75% कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवाका व्यवस्था बमोजिम यहाँ हामीले त्यसको बारेमा कार्य सम्पादनमा कसरी भर्ने, के कस्ता व्यवस्था छन् भन्ने कुरामा गर्दैछौँ। यसमा यो एक नम्बरमा पृष्ठभूमि छ भने यसको दुई नम्बरमा चाहिँ उद्देश्य राखेको छ। उद्देश्य के छ भने यस पुस्तिका विकास गर्नुको मुख्य उद्देश्य, यसको मुख्य उद्देश्य भनेको कार्य सम्पादन मूल्याङ्कन फारममा शिक्षक कार्य सम्पादन मूल्याङ्कन शिक्षक फारम भर्ने शिक्षक सिफारिस गर्ने, प्रमाणित गर्ने, अङ्क प्रदान गर्ने, सुपरिवेक्षक र पुनरावलोकन समितिलाई हरेक चरणको कार्यलाई त्रुटिरहित हुने गरी सम्पादन गर्न मार्गदर्शन गर्नु। यसको भनेको यसमा जुन पनि यो कार्य सम्पादन मूल्याङ्कनमा जोडिने जति पनि हुन्छ, जुन शिक्षक अथवा विद्यालयबाट, विद्यालय तहको एउटा शिक्षक तहबाट सुरुवात भएर पुनरावलोकन समितिसम्म जाँदा प्रत्येक चरण जुन हाम्रा खण्ड छन्, चारवटा खण्ड, त्यो प्रत्येक खण्डमा के कस्ता गल्तीहरू हुन्छन्, ती गल्तीहरूलाई कसरी निराकरण गर्न सकिन्छ, ती त्रुटिरहित बनाउनको निम्ति बनाउने उद्देश्यका साथ यो निर्देशिका, यो सहजीकरण पुस्तिका जारी गरिएको छ। यसको अर्को छ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी अभिमुखीकरणका लागि सहयोग पुर्याउने। यसले अभिमुखीकरण गर्ने, कसैले शिक्षक कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी कुनै कार्यक्रम गर्यो भने यसको आधारमा गर्न सकिने, एउटा अभिमुखीकरणमा सहयोग गर्नेछ। अर्को बढुवा प्रणाली विश्वसनीय र गुणस्तरीय बनाउने, जुन हाम्रो अहिले पछिल्लो समयमा त हामी सबैलाई स्वयं विद्यालयका पर जसले सुपरिवेक्षक गर्नुहुन्छ, सुपरिवेक्षकलाई, पुनरावलोकन समितिलाई, स्थानीय तहलाई, समन्वय इकाइलाई र निर्देशनालयले पछिल्लो समय हाम्रो कासमा यिनीहरूले गर्दा हामी बढुवा भएनन् भन्ने कुरा जुन पछिल्लो समय सुन्न आउँछ, यस्ता कुराहरूलाई निराकरण गर्न त्रुटिरहित बनाएर एउटा कार्य सम्पादन मूल्याङ्कनलाई शिक्षकको वृत्ति विकाससँगै विश्वसनीय र गुणस्तरीय बनाउन पनि यसले सहयोग गर्नेछ। अर्को भनेको शिक्षकको कार्य सम्पादन मूल्याङ्कनलाई व्यवस्थित गर्नका लागि सहजीकरण, यसलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी अभिलेखीकरण गर्न सकिन्छ भनेर यसले व्यवस्थित गर्न पनि एउटा यसले सहयोग गर्नेछ भने अर्को शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको व्यवस्थामा संलग्न हुने व्यक्ति तथा पदाधिकारीलाई यथार्थ जानकारी प्रदान गर्नु। के छ कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, यसमा के कस्ता छन् भने यथार्थ जस्तो छ त्यस्तै जानकारी दिन चाहिँ यसको अर्को पाटो, यसको अर्को व्यवस्था रहेको छ। बढुवा सम्बन्धी कानुनी व्यवस्था भनेको हाम्रो शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 ख बमोजिम भनेको छ। त्यो अनुसार बढुवा हुने हाम्रो शिक्षक सेवा आयोग नियमावली 2057 छ, त्यसले व्यवस्था गरे अनुसार हुन्छ। त्यसको लागि योग्यता छ, को बढुवा हुन पाउने भन्ने कुराको त्यसको लागि पनि एउटा योग्यता छ। योग्यता भनेको शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 27 अनुसार ध्याय बमोजिमको नियम 27मा जुन व्यवस्था गरिएको छ त्यो बमोजिम ध्याय बमोजिम योग्यता पुगेका शिक्षकहरू मात्रै बढुवा हुन पाउने व्यवस्था छ। कर्म बढुवा हुन चाहेको श्रेणीभन्दा एक तह मुनिको श्रेणीमा 5 शैक्षिक सत्र नोकरी पुरा गरेको, यहाँनिर झुक्किनुपर्ने कुरा सबैभन्दा यो अहिले नोकरी अवधि पुरा 5 शैक्षिक सत्र, साथीहरू 5 वर्ष होइन, 5 शैक्षिक सत्र चाहिँ पुरा हुनुपर्छ। शैक्षिक सत्र तपाईँ चैतमा, कुनै आर्थिक वर्षको चैतमा, कुनै शैक्षिक सत्रको अन्तिम चैतमा नियुक्ति हुनुभयो अनि तपाईँको हाजिर वैशाखमा छ भने तपाईँको त्यसले 5 वर्ष पुगेर मात्रै हुँदैन, हाजिर भएको मितिलाई शैक्षिक सत्र मानिन्छ। त्यस कारणले गर्दा तपाईँको हाजिर भएको पनि शैक्षिक सत्र 5 वर्ष पुरा हुनु पर्यो, यो कुरा चाहिँ ध्यान दिनुपर्छ। शैक्षिक सत्र वर्ष होइन, तपाईँको शैक्षिक सत्र पुरा हुनुपर्छ। जुन हाम्रो शैक्षिक सत्र वैशाखदेखि सुरु भएर चैतमा समापन हुन्छ, त्यसले गर्दा तपाईँहरू अहिले जस्तै अब हाम्रो 82 सालमा यदि विज्ञापन भयो भने हाम्रो 81, 80, 79, 78 र 77, 2077 सालमा भन्दा पछाडिका शिक्षकहरूको मात्रै हाम्रो कासममा गणना हुन्छ। त्यस कारणले गर्दा 2077 भन्दा अगाडिका साथीहरू हुन्छ भने त्योभन्दा पछाडि नियुक्ति भएका साथीहरू यो बढुवा हुनको लागि सम्भाव्य उम्मेदवार हुनुहुन्न। अर्को अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्यो। शिक्षण हुनका लागि त अध्यापन अनुमति पत्र अनिवार्य हो। शिक्षक सेवा आयोग नियमावली 2057ले, शिक्षक सेवा आयोग नियमावली 2059ले गरेको व्यवस्था हो। तालिम हुनुपर्ने भनेको छ। अब सामान्यतया शिक्षक हुनका लागि कम्तीमा पनि शिक्षा विषयलाई 10 महिने तालिम लगाए हुनुपर्ने प्रावधान छ। त्यहाँ चाहिँ शिक्षक सेवा आयोग नियम 2057को नियम 9(7) बमोजिम भनेको माध्यमिक तहका जुन हाम्रा विषयहरू छन् ती विषयलाई हाम्रो अध्यापन अनुमति नभए पनि शिक्षण पेसामा आबद्ध हुन सक्ने, शिक्षक हुन सक्ने भन्ने व्यवस्था छ। तर त्यसको लागि चाहिँ उहाँहरूले 5 वर्षभित्र यदि त्यस्तो अवस्थामा उहाँहरूले अध्यापन अनुमति नभएको अवस्थामा जुन निश्चित तोकेका विषय छन् ती विषयमा यदि शिक्षक नियुक्ति हुनु भने उहाँहरूले 5 वर्षभित्रमा कम्तीमा 10 महिनाको तालिम चाहिँ लिइसक्नुपर्ने कानुनी व्यवस्था छ साथीहरू। अनि अर्को चाहिँ अब कुनै पनि शिक्षक त्यागेको अवस्थामा उम्मेदवार हुन पाउने छैनन् भनेको शिक्षक उम्मेदवार हुन नपाउने छ। बढुवामा उम्मेदवार हुन निलम्बन भएको निलम्बन अवधिमा जुन कुनै पनि शिक्षकलाई निलम्बन गरिएको छ त्यो निलम्बन गरेर बढुवाको उम्मेदवार हुन पाउनुहुन्न। बढुवा रोक्का गरिएकोमा भने पाउनुहुन्न। तल्लो तहमा घटुवा गरेकोमा घटुवा 2 मिति निलम्बन गरेको र बढुवा रोक्का गरेको सेवा अवधिभर उहाँहरूलाई जहिलेसम्म निलम्बन गरिएको छ, जहिलेसम्म उहाँहरूको बढुवा रोक्का गरिएको छ त्योसम्म उहाँहरू उम्मेदवार हुन नपाउने। अर्को भनेको तल्लो तहमा घटुवा भएको मितिले 2 वर्षसम्म कुनै पनि शिक्षकलाई तल्लो तहमा घटुवा गरिएको छ भने, तल्लो श्रेणीमा घटुवा गरिएको छ भने उहाँ चाहिँ 2 वर्षसम्म बढुवाको लागि उम्मेदवार हुन सक्नुहुन्न। अर्को तलब वृद्धि ग्रेड रोक्का भएको र रोक्का भएको मितिले 1 वर्षसम्म, तल्लो तहमा घटुवा भएको मितिले 2 वर्षसम्म उम्मेदवार हुन पाउनुहुन्न। ध्यान दिएर बुझ्नु पर्यो, तल्लो तहमा घटुवा भएकोमा 2 वर्ष र तलब वृद्धि ग्रेड रोका भएकोमा 1 वर्षसम्म उहाँ के गर्नुहुन्छ। यता हाम्रा यति आधार छन्, यी आधारमा उहाँहरू बढुवाको लागि उम्मेदवार हुन पाउनुहुने छैन। कार्य सम्पादन मूल्याङ्कन का आधारमा बढुवाको आधारहरू के के आधारमा बढुवा गरिन्छ भन्ने हो साथीहरू। यसमा हाम्रो 65 टोटल जम्मा हाम्रो 100 पूर्णाङ्कको यसमा मूल्याङ्कन गरिन्छ। 100 पूर्णाङ्कको मूल्याङ्कन गर्ने निम्ति नोकरीको ज्येष्ठता बापत 35 अङ्क, शैक्षिक योग्यता बापत 20 अङ्क र तालिम बापत 10 अङ्क गरेर 65 अङ्क यसलाई एउटा मानिन्छ। जुन नोकरीको ज्येष्ठता बापत 35 अङ्क, शैक्षिक योग्यता बापत 65, नोकरीको ज्येष्ठता बापत 35 अङ्क, शैक्षिक योग्यता बापत 20 अङ्क र तालिम बापत 10 अङ्क गरी 65 अङ्क र कार्य सम्पादनलाई मात्रै गरेर 35 गरी जो कुल हाम्रो 100 पूर्णाङ्कमा हामीले मूल्याङ्कन गर्छौँ। जसमा 1 नम्बरमा छ नोकरीको ज्येष्ठता बापत भनेको छ। अब नोकरीको ज्येष्ठता बापतको जम्मा 35 अङ्क छ। यो 35 अङ्क भनेको तपाईँहरूको सेवा अवधि पुगिसकेपछि 5 शैक्षिक सत्र पुरा गरिसकेपछि तपाईँ बढुवाको निम्ति सम्भाव्य उम्मेदवार हुनुहुन्छ। तपाईँले त्यो भइसकेपछि फर्म भरिसकेपछि त्यसभन्दा पछाडि तपाईँको नोकरी ज्येष्ठता मानिन्छ। त्यसको निम्ति सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्ष 2.5 अङ्क भनेको तपाईँ स्थायी नियुक्ति हुनुभयो। कुनै पनि तहमा स्थायी नियुक्ति भएर 5 शैक्षिक सत्र पुरा गरिसक्नु भएको छ भने प्रत्येक शैक्षिक सत्र अथवा प्रति वर्ष 2.5 अङ्कका दरले पाउनुहुन्छ स्थायी हुनुहुन्छ भने। यदि तपाईँ पहिलो कुरा ध्यान दिएर के बुझ्नु पर्यो भने म स्थायी नियुक्ति नभए पनि म स्थायी भयो, अस्थायी सेवा अवधि जोडेर मेरो 20 वर्ष छ, स्थायी 1 वर्ष छ मेरो, त्यसले 15-16 वर्ष छ, मैले कासमो भर्छु बढुवाको उम्मेदवार हुन पाउँछु भनेर पाउनुहुन्न। किनकि स्थायी सेवा अवधि चाहिँ तपाईँ के हुनु पर्यो, 5 शैक्षिक सत्र हुनु पर्यो। 5 शैक्षिक सत्र स्थायी भइसकेपछि तपाईँको अस्थायी सेवा अवधि जोडिने त्यसपछि मात्रै हो। त्यस कारणले गर्दा तपाईँ पहिला स्थायी 5 शैक्षिक पुरा हुनु पर्यो। स्थायी 5 शैक्षिक सत्र भएपछि 5 शैक्षिक सत्र स्थायी भइसकेपछि तपाईँको प्रत्येक शैक्षिक सत्र अथवा प्रति वर्ष 2.5 अङ्कका दरले तपाईँले पाउनुहुन्छ अङ्क स्थायी भएपछि। अनि अस्थायी कस्तो अवस्थामा जोडिन्छ भने तपाईँ जुन तहमा स्थायी हुनुभयो, जुन तहमा तपाईँ अहिले बढुवाको लागि उम्मेदवार हुनु, त्यही सम्बन्धित तहको स्थायी कार्यरत हुनु पर्यो। भनेको तपाईँ स्थायी भएपछि प्रति वर्ष 2.5 अङ्कका दरले र अस्थायी नियुक्ति भई अस्थायी नियुक्ति प्रदान गर्ने अवधिमा निरन्तर रूपमा अध्यापन गरेको भए प्रति वर्ष 1.25 अङ्कका दर ट्याक्कै आधा हुन्छ। अनि ध्यान दिनु पर्यो, यसको निम्ति सेवा टुट्नु भएन, निरन्तर सेवा हुनु पर्यो। निरन्तर सेवा अवधि भइसकेपछि मात्रै तपाईँलाई त्यो अस्थायी बापतको अङ्क दिन्छ। अस्थायी बापत प्रति वर्ष 1.25 अङ्क र स्थायी बापत प्रति वर्ष 2.5 अङ्कका दरले जम्मा तपाईँलाई यो अङ्कले जम्मा धेरैमा अधिकतम 35 अङ्क हुने गरी तपाईँलाई अङ्क प्रदान गरिन्छ। अनि तल यसमा लेखिया छ अर्को, गैल भएको वा असाधारण विधा वा बेतलबी विधा भएमा सो कटाएर मात्र ज्येष्ठताको अङ्क गर्ने। यदि तपाईँ गैल कट्टी भएको छ, तपाईँको असाधारण विधामा बस्नु भएको छ, बेतलबी विधा आदि छ भने तपाईँको त्यो कटाएर मात्रै तपाईँको सेवा अवधि जोडिन्छ भन्ने हो। अनि यता अङ्क पाउनका लागि पेस गर्नु पाए तपाईँले अब नोकरीको ज्येष्ठता मेरो 30 वर्ष छ, मेरो 35 वर्ष छ, म 12 वर्षसम्म पनि बढुवा भएन, 15-16 वर्षमा बढुवा भएन भनेर मात्र भने तपाईँले त्यसको लागि पनि कागजात पेस गर्नु पर्यो। त्यसलाई के कागजात पेस गर्नु पर्यो भने नियुक्ति अस्थायी स्थायी दुवै बढुवा नियुक्ति छ भने अस्थायी नियुक्ति पनि हुनु पर्यो, स्थायी नियुक्ति पनि हुनु पर्यो। अनि त्यसको प्रतिलिपि शिक्षा विकास तथा समन्वय इकाइले सेवा प्रमाणित गरेको कागजात र भनेको तपाईँले स्थायी सेवावधि हो अस्थायी सेवावधि पनि कहाँबाट प्रमाणित गर्नु पर्यो, शिक्षा विकास तथा समन्वय इकाइबाट प्रमाणित गर्नु पर्यो। अनि दलित र अपाङ्ग पुष्टि भएको कागजात राख्नु पर्यो, जसले एक तहमुनि उहाँहरूलाई भए पनि बढुवा हुन पाउने भन्ने व्यवस्था होले गर्दा यो हो। अर्को शैक्षिक योग्यता बापत, शैक्षिक योग्यता बापतको कुल 20 अङ्क छ। यसमा सेवा प्रवेशका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत, यसमा हाम्रो शैक्षिक योग्यता भनेको प्रथम, द्वितीय र तृतीय श्रेणी तिनवटा श्रेणीमा छुट्याइएको छ। यसमा पनि तपाईँ सेवा प्रवेशको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता छ भने प्रथम श्रेणी भए 15 अङ्क, न्यूनतमको लागि प्रथम 15, द्वितीय 13 र तृतीय 11 न्यूनतम शैक्षिक योग्यता। माथिल्लो शैक्षिक योग्यता छ भने प्रथम श्रेणी भए 5 अङ्क, द्वितीय श्रेणी भए 4 अङ्क र तृतीय श्रेणी भए 1 अङ्क, 3 अङ्कका दरले जम्मा 20 अङ्क। शैक्षिक योग्यताका प्रतिलिपि र विदेशी शैक्षिक संस्थाको योग्यतामा हासिल गरेको भएमा समकक्षताको प्रमाणपत्र भनेको विदेशबाट पढेको छ भने त्यसको समकक्षता प्रमाणित गर्नु पर्यो। श्रेणी नखुलेको शैक्षिक योग्यतामा द्वितीय श्रेणीको अङ्क दिइन्छ भन्ने कुरा। अर्को तालिम बापतको छ। तालिम बापत भनेको अहिले हाम्रो पहिला चाहिँ एकीकृत तालिम सम्पन्न गर्यो भनेर एकीकृत तरिकाको हामीलाई एकीकृत तरिकाको मात्रै हाम्रो दिने व्यवस्था थियो तालिम प्रमाणपत्र। अहिले चाहिँ श्रेणी खुलेको दिएको हुनाले अहिले प्रथम श्रेणी छ भने तालिममा 10 अङ्क मध्ये पनि त्यो टिपिटी तालिममा त्यो छ भने हाम्रो तालिमको पनि के छ भने 10 महिने तालिम लिएमा प्रथम श्रेणीको लागि 7 अङ्क, 10 महिने तालिमको प्रथम श्रेणी छ भने 7 अङ्क, द्वितीय श्रेणी छ भने 3 अङ्क, 6 अङ्क र तृतीय श्रेणी छ भने 5 अङ्क। 10 महिने सेवा तालिममा जाउँ, यदि त्यसको लागि प्रथम छ भने 7, द्वितीय 6, तृतीय 5 छ भने टिपिटी भन्छौँ अर्को हामी पेसागत तालिम, जस तालिमको लागि पेसागत तालिममा कम्तीमा 1 महिने सेवाकालीन तालिम हुनु पर्यो। त्यसको प्रथम श्रेणी भए 3 अङ्क, द्वितीय श्रेणी भए 2 अङ्क र तृतीय श्रेणी भए 1 अङ्क भन्ने छ। अनि यसको हाम्रो अघि 10 महिने तालिम भन्यौँ, त्यो भनेको के भने कुनै उम्मेदवारको शैक्षिक योग्यता नै शिक्षासँग सम्बन्धित विषयमा कक्षा 11 र 12 मा शिक्षा सम्बन्धी विषय अध्ययन गरेको र सोभन्दा माथिल्लो शैक्षिक योग्यता शिक्षाशास्त्र संकाय भएमा शैक्षिक योग्यतालाई नै तालिम मानिने, जसले हामीले एजुकेसन फ्याकल्टी लगेर पढाएका छौँ उहाँहरूलाई त्यो नै तालिम मानिन्छ। त्योभन्दा बाहेकका पढ्नु भएको छ भने उहाँहरूले 1 इयर बिएड त्यस्तो गरेर तालिम लग्या हुनुपर्छ भन्ने हो। हामी एजुकेसन शिक्षा संकाय पढेकालाई छुट्टै 10 महिने तालिम लगिराख्नु पर्दैन। उहाँहरूको 11 12मा पढेको शिक्षा विषय, बिएडमा पढेको शिक्षा विषय नै उहाँहरूको के हो, तालिम हो भन्ने कुरा बुझ्नु पर्यो। अर्को तालिमको प्रमाणपत्र एकीकृत प्रतिलिपि समावेश गर्नुपर्ने। श्रेणी नखुलेको तालिमको अघि हाम्रो श्रेणी नखुलेको अथवा भएको द्वितीय श्रेणीको अङ्क दिने भएको थियौँ, यसमा पनि सेम त्यही हो, द्वितीय श्रेणीको अङ्क पर्दा। अब कार्य सम्पादन अङ्क भनेको छ। अब मास्तिरको चाहिँ त्यो तपाईँको डकुमेन्ट के छ, तपाईँको सेवावधि कति छ, त्यसको आधारमा पाउने अङ्क हो। अब मेन पोइन्ट भनेको तपाईँको कार्य सम्पादनका आधारमा गरिने मेन भनेको यो 35 अङ्क, यसलाई ध्यान दिनु छ तपाईँहरूले। विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापतको सबैभन्दा मेन पोइन्ट भनेको विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत। यसमा किनकि हामी प्रति वर्ष 3 अङ्क पाउँछौँ, यसमा सबैभन्दा महत्त्वपूर्ण साथी प्रति वर्ष 3 अङ्कले पाउँछन्, त्यसले गर्दा यो अरूभन्दा महत्त्व छ साथीहरू। तपाईँ एक वर्षको तपाईँको बिग्रिनु भनेको 3 अङ्क बिग्रिनु, यसले भनेको तपाईँको बढुवा हुने सम्भावना एकदमै कम हुनु हो। ज्येष्ठता बापत तपाईँको मानौ न तपाईँ 15 वर्ष सेवा गर्नुभएको छ, कसैले 10 वर्ष सेवा गरे 35 न्यूनतम अधिकतम 35 नम्बर पाउने, त 35 भन्दा माथि जति वर्ष गरे पनि काम गर्ने होइन। तालिमको पनि त्यही हो, शैक्षिक योग्यता पनि तपाईँको योग्यता जे छ त्यही अनुसार नम्बर पाउने हो, त्यसमा कसैले केही हुँदैन। त्यस कारणले सबैभन्दा तपाईँले ध्यान दिएर भर्नुपर्ने विषय, सबैभन्दा महत्त्वपूर्ण विषय भनेको अब जोडिँदैछ साथीहरू, विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापतको। यसमा भनेको अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत बढीमा प्रति वर्ष 3 अङ्कका दरले 5 3 15 तपाईँको पछिल्लो 5 वर्षको गणना हुन्छ। तपाईँको सुरु स्थायी नियुक्ति तपाईँ 10 वर्ष पुगेको छ, जति वर्ष पुगे पनि तपाईँको पछिल्लो 5 वर्ष, जस्तै अब 82मा बढुवा खुल्दैछ भने तपाईँको 77, 78, 79, 80 र 81 यो 5वटा शैक्षिक सत्रको तपाईँको कति अङ्क छ यो गणना गरिने। तपाईँको अगाडिको अङ्कमा फुल 3मा 3 थिए भने पछाडिको 77, 78मा 1 2 यो अङ्क छ भने तपाईँ यही अङ्क जोडिन्छ। त्यस कारणले गर्दा यसमा विशेष ध्यान दिनु छ, जरुरी छ साथीहरू।
प्रति वर्ष 3 अङ्कका दरले बढीमा 15 अङ्क सिकाइ उपलब्धिका कागजात राख्नु पर्यो। त्यत्तिकै मनोमानी लेखेर भएन, यो पनि प्रमाणित हुनुपर्छ साथीहरू। सिकाइ उपलब्धि भनेको यो तपाईँको रिजल्ट हुनु पर्यो, तपाईँको जसले तपाईँको सुपरिवेक्षण गर्छ उसले तपाईँको नतिजा हेरे आउनु पर्यो है साथीहरू। जस्तै तपाईँको सुपरिवेक्षण हुने उहाँले तपाईँको कक्षागत विषयगत सिकाइ उपलब्धि हेरे आउनु पर्यो, तपाईँले लेखेको मिलेको छ कि छैन। अनि यदि शिक्षा शाखा प्रमुख गाउँपालिकामा तपाईँको सुपरिवेक्षक उहाँले हेर्नु पर्यो। यदि तपाईँको पालिकामा पनि सुपरिवेक्षक छैन भने त्यसको त्यो रिजल्ट सिट तपाईँले समन्वय इकाइलाई के र के बुझ्नु पर्यो भने तपाईँले यो विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापतको अङ्क जुन छ त्यो राख्दाखेरि त्यसको सपोर्टेड डकुमेन्टको रूपमा तपाईँले त्यो वर्षको वार्षिक कुन कक्षाको तपाईँले कासममा टिक लाग्नु भएको छ त्यही वर्षको त्यो वर्षको रिजल्ट वार्षिक रिजल्ट तपाईँले आफ्नो सुपरिवेक्षकलाई दिनुपर्छ, देखाउनुपर्छ। त्यसपछि मात्र तपाईँको एक्ज्याक्टली नम्बर के हो भन्ने आउँछ। अर्को शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान कार्य बापत प्रति वर्ष एक अङ्क दरले 5 अङ्क हो। अब यो पनि अनुसन्धान अनिवार्य हुनुपर्छ। यो अनुसन्धान के छ भने साथीहरू त्यत्तिकै कासमुमा मैले गरेको छु, मेरो पृष्ठ यति हो, मेरो टपिक्स यो भनेर लेखिदिनुहुन्छ, अनि त्यो हो या होइन भन्ने प्रमाणित गरी जसले सुपरिवेक्षक गर्छ तपाईँको, सुन्नुहोस् है, यो शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान भनेको तपाईँले यो प्रतिवेदन बनाएपछि तपाईँको यो प्रतिवेदन कोबाट प्रमाणित हुनु पर्यो, तपाईँको यो प्रतिवेदन जसले सुपरिवेक्षण गर्छ उसले प्रमाणित गर्नु पर्यो। शिक्षकमा पर यदि परले सुपरिवेक्षण गर्ने हो भने, परले सुपरिवेक्षण गर्ने भने नै स्थानीय तहको शाखा प्रमुखले तपाईँको सुपरिवेक्षण गर्छ भने सुपरिवेक्षण गर्ने मान्छेले तपाईँको त्यो के हो अनुसन्धान बापतको प्रतिवेदन के हुनु पर्यो, प्रमाणित हुनुपर्छ साथीहरू है। अघिको सिकाइ उपलब्धिको लागि तपाईँको सिकाइ उपलब्धि हेरेर सुपरिवेक्षणले नम्बर राख्ने हो है, सुपरिवेक्षणले नम्बर राख्ने हो। त्यसको आधारमा सुपरिवेक्षणले तपाईँको कक्षागत सिकाइ उपलब्धि के हो त्यो हिसाब गरेर राख्ने हो। तपाईँले आफै हिसाब गरेपछि त्यसको नतिजा दिनु पर्यो। आफै हिसाब गरेर तपाईँले दिनुहुन्छ मेरो औसत उपलब्धि यो हो, विषयगत उत्तीर्ण प्रतिशत यो हो, भौगोलिक उत्तीर्ण प्रतिशत यो हो भनेर यदि तपाईँले भन्नुहुन्छ भने त्यो नतिजा पनि सुपरिवेक्षणलाई दिनु पर्यो होइन। नम्बर राख्नुहुन्न भने नतिजा चाहिँ दिनुपर्छ। अनि सम्बन्धित विषयमा अनुसन्धान गर्नुभएको छ भने त्यो अनुसन्धान चाहिँ तपाईँको सुपरिवेक्षण जसले गर्ने हो त्यो सुपरिवेक्षण गर्ने मान्छेले के गर्नुपर्छ, प्रमाणित गरे हुनुपर्छ। त्यो नियमावलीको हाम्रो कानुनमै उल्लेख भएको कुरा हो साथीहरू है। अनि अर्को छ विशेष जिम्मेवारी भनेको विशेष जिम्मेवारी लिएको शिक्षकलाई प्रत्येक वर्ष एक अङ्क दरले बढीमा 5 अङ्क भन्ने छ। विशेष जिम्मेवारी दिएको पत्रको प्रतिलिपि यो पनि राख्नुपर्छ साथीहरू। म खेलकुद संयोजक हो भनेर खेलकुद यति अवधिदेखि, अनि यहाँनिर एउटा कस्तो समस्या आउने रहेछ भने विशेष जिम्मेवारी दिएको जब तपाईँले कहिलेदेखि कहिलेसम्म अवधि खुल्न त सुरु स्थायी नियुक्ति हालिदिनु हुँदो रहेछ के। जस्तै मानौँ न अहिले हामी 82मा 2000 शैक्षिक सत्र 2081को वैशाखदेखि 2081 चैत मसान्तसम्मको कासममा भर्दैछौँ नि त हामीले। कासम भनेको एक वर्षको एक शैक्षिक सत्रको कासममा भर्ने हो हामीले। अनि यसमा तपाईँ 2078 सालमा अथवा 2075 सालमा स्थायी नियुक्ति हुनुहुन्छ, 2075 सालदेखि 2081 चैत मसान्तसम्म हाल्न मिलेन कि साथीहरू। यसमा एउटा हुने गरेको मिस्टेक यो छ विशेष जिम्मेवारीमा। विशेष जिम्मेवारी भनेको तपाईँले त्यो कासममा कुन शैक्षिक सत्रको भर्दै हुनुहुन्छ त्यही शैक्षिक सत्रको मात्रै लेख्ने हो। 82मा भर्दैछौँ भने 2081 वैशाख महिनाको 1 गतेदेखि 2081 चैत महिनाको मसान्तसम्म भनेर लेख्ने हो यसमा। यो कुरा चाहिँ ध्यान दिनु पर्यो। सुरु स्थायी नियुक्तिदेखिको जिम्मेवारी होइन, तपाईँको त्यो शैक्षिक सत्रको मात्रै जिम्मेवारी लेख्ने हो। अनि अर्को छ सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन भनेको छ सुपरिवेक्षकले अधिकतम 6 अङ्क र पुनरावलोकन समितिले 4 अङ्क दिन्छ। यो भनेको जम्मा 6 4 10 हुन्छ। पुनरावलोकन समितिमा को के रहने भन्ने कुरा मैले पहिला पनि एकचोटि भिडियो बनाएर आएको छु, त्यसमा हेर्नु ल, एकछिनपछि यो विषयमा आउँछ। अब बढुवा सिफारिस समितिको गठन भन्ने छ। यो भनेको शिक्षक सेवा आयोगले एउटा निर्देशिका बनाएको छ। शिक्षक सेवा आयोगमा मार्फत पहिला यो अहिले अधिकार प्रत्यार्जन गरेको छ। पहिला शिक्षक सेवा आयोग मार्फत नै हुन्थ्यो भने अहिले यो कार्य सम्पादनलाई छिटो छरितो नतिजालाई विश्वसनीय बनाउनको निम्ति अहिले प्रत्येक प्रदेशका मा एउटा अधिकार प्रत्यार्जन गरेको छ। शिक्षक सेवा कार्य सञ्चालन कार्यविधि संशोधन 2078को दफा 74मा प्रदेश स्तरमा दिएको बढुवा सिफारिस समिति हुने भनेर पठाएको छ। अनि त्यसको अधिकार प्रत्यार्जनले गर्दा आयोगबाट हुने काम अहिले निर्देशनालय गर्छ। सम्बन्धित शिक्षा विकास निर्देशनालयको निर्देशकको संयोजकत्वमा शिक्षा विकास निर्देशालयको निर्देशकले सिफारिस गरेको 3 जना व्यक्ति मध्येबाट आयोगले मनोनयन गरेको 1 जना सदस्य र सम्बन्धित निर्देशालयको बढुवा शाखा हेर्ने वरिष्ठ अधिकृत गरी सदस्य सचिव गरी 3 जनाको एउटा यो बढुवा सिफारिस समिति गठन छ, जुन प्रदेश मातहतमा रहन्छ। यो शिक्षक सेवा आयोगले कार्य सञ्चालन कार्यविधि 2018 संशोधन 2078 संशोधनले अधिकार प्रत्यार्जन गरेको छ। यो अझ छिटो छरितो विश्वसनीय होस् भन्नका लागि यो गरेको साथीहरू, नत्र पहिला शिक्षक सेवा आयोगले नै गर्थ्यो।
अब बढुवा सिफारिस समितिको नतिजा प्रकाशन भनेको छ। यो भनेको पहिला विज्ञापन हुने भयो। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आयोगहरू शिक्षा विकास तथा समन्वय इकाइहरूलाई कोटा माग्ने भयो, अनि विभागले आयोगमा पठाउने भयो, आयोगले विज्ञापन गर्ने भयो, प्रतिशत निर्धारण आयोगले गर्ने भयो, त्यसपछि विज्ञापन हुन्छ। विज्ञापनपछि प्रदेशमा निर्देशनालयले सिफारिस गर्छ, निर्देशनालय गरेकोमा फेरि पुनरावलोकनका लागि आयोगमा निर्देशनालय त्यहाँ जान्छ। यसको चाहिँ व्यवस्था चाहिँ यो हो। यो भनेको हाम्रो प्रक्रिया के छ भने विज्ञापनदेखि नतिजा आउँदासम्मको प्रक्रिया हो साथीहरू। यसमा त्यति धेरै गएन म। अब पुनरावलोकन सम्बन्धी समस्या व्यवस्था के छ भने बढुवाका लागि सिफारिस भएका नामावली प्रकाशन भएको 35 दिनभित्र नामावलीको चित्त नबुझेमा भनेको जब 35 त्यो नामावली नतिजा प्रकाशन भएको 35 दिनसम्म प्रतीक्षा सूचीमा रहन्छ, त्यो 35 दिनभित्र कसैले उजुरी गरेन भने उहाँहरू 36 दिनको लागि 36औं दिनबाट बढुवाका लागि उहाँहरूलाई जिल्ला पठाइन्छ, समन्वय इकाइमा पठाइन्छ। यदि त्यो बढुवा त्यो बिचमा केही भयो भने, बिचमा कसैले उजुरी गर्यो भने त्यो 35 भनेको 36औं दिनको भन्दा पछाडि 90 दिनभित्रसम्म त्यो 35 छोडेर छुट्टै 90 दिनभित्र आयोगले त्यसो पुनरावलोकन गरी नतिजा पुनः प्रकाशन गर्नेछ भन्ने कुरा हो। अब कार्य सम्पादन मूल्याङ्कनको फारमको व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। अब यही विषयवस्तु यिनैमा हामी हेर्छौँ। कार्य सम्पादन मूल्याङ्कनको फारमको प्रयोग भनेको छ। यो फारमको प्रयोग भनेको अब यसमा शिक्षक सेवा आयोगले विभिन्न समयमा विभिन्न मितिमा परिपत्रहरू गरिरहेछ। शिक्षक सेवा कार्य सम्पादन मूल्याङ्कन यो कासमूह भर्दाखेरि शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 अनुसारको ढाँचामा, ढाँचा मात्रै त्यो होइन, त्यो निश्चित तह अनुसार तोकेका रङहरूको प्रयोग गरेर भर्नु पर्यो भनेर समय समयमा सूचना निकालिरहेको छ। अनि यो चाहिँ दुईवटा पानामा हुनु पर्ने, एउटै पानामा हुनु पर्यो, अगाडि पछाडि हुनु पर्यो, दुईटा पाना हुनु भएन, एउटै पाना हुनु पर्यो, A4 साइजमा हुनु पर्यो भन्ने कुरा हो। दुईटा पाना प्रयोग गर्नु भएन। फारम दर्ता भनेको छ। अब फारम दर्ता भनेको हामीले यसमा विशेष ध्यान दिनु छ। शैक्षिक सत्र प्रारम्भ भएको 30 दिनभित्र भनेको अर्थात् वैशाख 1 गतेदेखि 30 गतेसम्म भनेको थिएँ साथीहरू, ध्यान दिएर सुन्नुहोस् है। शैक्षिक सत्र प्रारम्भ भएको 30 दिनभित्र भनेको शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र अघिल्लो शैक्षिक सत्रको कासम्म कहाँ दर्ता गर्नु पर्यो, सम्बन्धित शिक्षकले भरेर विद्यालयमा दर्ता गराउनु पर्यो। अनि त्यसरी दर्ता वैशाख 1 गते 30 गतेभित्र नै हुनु पर्यो, वैशाख 30 गतेभित्रसम्म कहाँ आउनु पर्यो, भइसक्नुपर्छ। अनि अहिले यो के छ भने त्यो वैशाख 30 गतेभित्र विद्यालयमा दर्ता हुनु पर्यो भन्ने कुरा छ। यसरी दर्ता गराउने फारममा दर्ता मिति वैशाख 1 गतेदेखि 30 गतेभित्रको हुनुपर्छ भन्ने, फारम भर्ने विवरण ठिक अघिल्लो शैक्षिक वर्षको राख्नुपर्छ भनेको जस्तै हामीले 82 वैशाख 30 गतेसम्म यो वर्षको कासमहरू विद्यालयमा दर्ता भइसके होलान् भन्ने आश गरौँ, भइसके भने तपाईँले यो 2082 सालमा भरेको कार्य सम्पादन मूल्याङ्कन 2081 सालको हो। 2081 वैशाख 1 गतेदेखि 2081 चैत्र मसान्तसम्मको कासमूह हो भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। अनि अहिले यो सहजीकरण पुस्तिकाले एउटा के व्यवस्था गरेको छ भन्ने साथीहरू, नयाँ कुरा, यो सहजीकरण पुस्तिकाले अहिले एउटा तपाईँ हामीलाई नयाँ थपिदिएको कुरा, अनुसूची 2 को ढाँचामा त्यो शिक्षकले कार्य सम्पादन मूल्याङ्कन भरे मात्रै भन्ने मौखिक मात्रै हुने भयो, कहिलेकाहीँ उजुरी पऱ्यो भने मैले भरेर विद्यालयमा पठाएको भन्ने मात्रै हुने भयो। त्यसको लागि एउटा लिखित कानुनी रूपमा सहजीकरण पुस्तिका अनुसूची 2 अनुसारको ढाँचामा लिएर सुरक्षित राख्नुपर्छ। एउटा निस्सा दिने भनेको छ, सम्बन्धित परले त्यो विद्यालयमा दर्ता भएको प्रमाण दिनुपर्ने भनेको छ। अब कार्य सम्पादन मूल्याङ्कन फारमको खण्ड क, ख, ग र घ को व्यवस्था भनेको छ। अब हामी व्यवस्थामा के कसरी भर्ने भन्ने कुरा हो। अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि भनेको छ। अब यसको लागि जम्मा 3 अङ्क हुन्छ। अब अध्यापन गरेको तह खुलाउनु पर्यो, अध्यापन गरेको तह खुलाउनु पर्यो साथीहरू यसमा। अनि त्यसपछि अध्यापन गरेको अब तपाईँहरूले भर्ने हो यसमा, तह खुलाउनु पर्यो, तह खुलाउनु पर्यो, अध्यापन गरेको कक्षा खुलाउनु पर्यो, कक्षा 3, 5, 8, 10, 11, 12 है साथीहरू कक्षा लेख्दाखेरि। अनि अध्यापन गरेको विषय, आधार लिएको परीक्षा कक्षा 3 को, कक्षा 5 को, कक्षा 8 को, कक्षा 10 को, कक्षा 11, 12 को भन्ने छ। अनि अपाङ्गता भएका विद्यार्थीको लागि छुट्टै भन्ने छ। अब यसको सम्बन्धित विषयको परीक्षामा विद्यार्थीले प्राप्त गरेको औसत अङ्क यहाँनिर ध्यान दिनु पर्यो साथीहरू। पहिला हामी त हाम्रो नतिजा उत्तीर्णाङ्क त्यसमा हुन्थ्यो र औसत अङ्क हाल्थ्यौँ। अहिले जिपिएमा आएपछि यसको औसत अङ्क कसरी गणना गर्ने भन्ने कुरा यहाँहरू ध्यान दिनुपर्ने जरुरी विषय यो छ साथीहरू। सम्बन्धित विषयको परीक्षामा विद्यार्थीले प्राप्त गरेको औसत अङ्क कति छ, औसत अङ्क निकाल्ने तरिका सबैभन्दा महत्त्वपूर्ण कुरा हो। औसत अङ्क कसरी निकाल्ने भन्ने कुरामा यहाँहरूलाई म यो पनि देखाउन चाहन्छु एकछिन। औसत अङ्क निकाल्ने तरिका औसत अङ्क निकाल्ने कुरा यहाँहरूलाई म एउटा सामान्य नतिजा बनाएर देखाउन चाहन्छु साथीहरू। तपाईँको अब यो कक्षा हो, कुनै एउटा मानव कुनै विषय हो, यो सिरियल नम्बर भयो, त्यसपछि स्टुडेन्ट नेम भयो, त्यसपछि जिपिए भयो, कति जिपिए ल्याएछ भन्ने हो। अहिले मैले यति मात्रै बनाए भन्दा धेरै गरेर मानौँ। एक हामीसँग अहिले मानौँ 14 जना विद्यार्थी छन्। यो विद्यार्थीको नाम ए भयो, यो बी भयो, यो यति यो मानौ यो विद्यार्थीको नाम भए, यसले 3.2 जिपी ल्यायो, यसले 2 जिपी ल्यायो, यसले 3 जिपी ल्यायो, यसले एनजी ल्यायो, यसले फोनै ल्यायो, यसले 1.6 ल्यायो, एनजी ल्यायो, एनजी ल्यायो, 2 ल्यायो, 3.4 ल्यायो, 2 ल्यायो, एनजी ल्यायो, 3.6 ल्यायो, यो जिपी ल्यायो। मानौँ हामीसँग जम्मा 14 जना विद्यार्थी थिए, 14 जना विद्यार्थीको नतिजा यस्तो आयो साथीहरू है। औसत निकाल्ने भन्ने कुरा हामीले औसतको कुरा गरिरहेछौँ। अब यसलाई तपाईँले जोड्नु पर्यो पहिला। अब के जोड्नु पर्यो भनेको जिपिए प्राप्त गर्ने विद्यार्थीको अङ्क जोड्नु पर्यो पहिला। कति भयो? 27 भयो साथीहरू, ध्यान दिएर सुन्नुहोस् है। अब यहाँनिर औसत भनेको हामीले के भनिरहेछौँ भने सम्बन्धित विषयमा विषयको परीक्षा विद्यार्थीले प्राप्त गरेको औसत अङ्क, औसत अङ्कलाई यसरी यो जम्मा हाम्रोसँग 14 जना विद्यार्थी थिए, 14 जना विद्यार्थीमध्ये जिपिए प्राप्त गर्ने विद्यार्थीहरू 1 2 3 4 5 6 7 8 9 10 11 जना भयो। 11 जनाले जिपिए प्राप्त गरे भने हाम्रा एक चारजना विद्यार्थीले जिपिए प्राप्त गरेनन्। त्यसपछि हाम्रा चारजनाले जिपिए प्राप्त नगरिसकेपछि अनि यो अब यसलाई औसत निकाल्नको निम्ति अब यो भयो। अनि हाम्रो एनजी आउने विद्यार्थीलाई हामीले अङ्क एकमा अङ्क जति विद्यार्थीको एनजी आउँछ त्यसलाई इन्टु एकले गुणान गर्छन् भनेको, एकले गुणान गर्छन् भनेको जतिजना एनजी आउँछन् त्यसमा प्लस गर्छन् भनेको 27 छ हाम्रो भने अब 27 प्लस कतिजना छन् हाम्रो? चारजना छ साथीहरू, सुन्नुहोस् है। अब यो भनेको हाम्रो 27 प्लस 4 31 भयो। अब यो भनेको हाम्रो के भयो? विद्यार्थीको जिपिए भयो। सुन्नुहोस् है, यो के भयो? हाम्रो जिपिए भयो। जिपिएलाई हामीले औसत अङ्कमा गणना गर्दैछौँ, औसत अङ्कमा निकाल्दैछौँ, विद्यार्थीले प्राप्त गरेको औसत अङ्क। हाम्रो भनेको जति विद्यार्थीले जिपिए ल्याएका छन् अर्थात् जति जिपिए भनेको जिपिए प्राप्त गर्ने पास हुने हुन् हाम्रो, जति विद्यार्थीले औसत अङ्क अथवा जिपिए प्राप्त गरेका छन्, जिपिए प्राप्त गर्ने सबै विद्यार्थीको जिपिए जोड्ने। ध्यान दिएर सुन्नुहोस् है साथीहरू, सबै विद्यार्थीको जिपिए जोड्ने। अनि यदि एनजी आएको विद्यार्थी छ भने जति विद्यार्थीको एनजी आएको छ त्यसलाई इन्टु एक गर्ने भनेको जति एनजी आएको छ प्लस त्यति गर्ने। हाम्रो यहाँ कति छ? 1 2 4वटा एनजी आयो, 27मा 4 जोड्दा 31 भयो। अब यो 31लाई के गर्नु पर्यो? हाम्रो सङ्ख्या कति हो? 31, 31 भागा हाम्रो जम्मा विद्यार्थी सङ्ख्या कति हो? विद्यार्थी सङ्ख्या 14 हो। 14ले भाग गर्नु पर्यो, हाम्रो 2.21 हो। यो जुन 2.2 आयो साथीहरू, यो अङ्क नै हाम्रो के हो? यो अङ्क नै हाम्रो कक्षाको औसत हो, औसत अङ्क हो। यो नै सम्बन्धित विषयको परीक्षा विद्यार्थीले प्राप्त औसत अङ्क। यसलाई कसरी निकाल्ने भने जम्मा तपाईँको कक्षामा जम्मा विद्यार्थी सङ्ख्या कति परीक्षामा सामेल भए, परीक्षामा सामेल भएर जिपिए प्राप्त गर्ने विद्यार्थीहरूले प्राप्त गरेको जिपिएलाई जोड्ने है, प्राप्त गरेको विद्यार्थीको जिपिएलाई जोड्ने, अनि जिपिए प्राप्त नगरेर जुन एनजी प्राप्त गर्ने विद्यार्थी छन् तिनलाई पर इन्टु 1 गर्ने, जति विद्यार्थीले एनजी प्राप्त गरेका छन् त्यतिलाई इन्टु 1 गर्ने भनेको जतिजना एनजी हुन्छन् प्लस त्यति गरेर दुईटाको त्यो जिपिए प्राप्त गर्ने र एनजीवालालाई सङ्ख्या जोडेर जिपिए र एनजीको सङ्ख्या जोड्ने, त्यो जुन सङ्ख्या निस्किन्छ त्यसलाई जम्मा विद्यार्थी सङ्ख्याले भाग गर्दा आउने जुन अङ्क छ त्यो नै के हो? औसत अङ्क हो। अनि अब त्यसभन्दा पछाडि औसत अङ्क निकाल्ने प्रक्रिया त यो भयो। अब अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत, अब कक्षाको औसत उत्तीर्ण प्रतिशत कसरी निकाल्ने भने तपाईँको कक्षाको औसत उत्तीर्ण प्रतिशत निकाल्न लागि तपाईँको विद्यालयमा जम्मा सहभागी विद्यार्थी कति हुन्, सहभागी विद्यार्थीलाई जिपिए प्राप्त गर्ने विद्यार्थी भागा जिपिए प्राप्त गर्ने विद्यार्थी भागा जम्मा विद्यार्थी सङ्ख्या इन्टु 100 गर्ने। अब हामी अघि यसैलाई हेरौँ। अब यसलाई हेर्दाखेरि हाम्रो कति छ जम्मा जिपिए प्राप्त गर्ने विद्यार्थी 1 2 3 4 5 6 7 8 9 10 11 जना छ साथीहरू। अब 11 भनेको हाम्रो 11 बाई कतिजना छ हाम्रो टोटल विद्यार्थी सहभागी भएको 14 विद्यार्थी इन्टु 100, यो नै के भयो हाम्रो 78, यो नै हाम्रो के भयो, यो हाम्रो कक्षागत भनेको कक्षा अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत हो भनेको जम्मा जिपिए प्राप्त गरेको विद्यार्थी भागा जम्मा परीक्षामा समावेश विद्यार्थी इन्टु 100 गरेपछि के हुन्छ, कक्षाको औसत उत्तीर्ण प्रतिशत आउँछ। जम्मा जिपिए प्राप्त गरेको भनेको न्यूनतम जिपिए 1.6 भन्दा माथिदेखि 4 सम्म जिपिए प्राप्त गरेको विद्यार्थी सङ्ख्या भागा जम्मा विद्यार्थी सङ्ख्या इन्टु 100 गरियो भने कक्षागत औसत उत्तीर्ण प्रतिशत आउँछ। अब सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत पनि त्यही हो। तपाईँको त्यो एउटा पालिकाभरि तपाईँको विषयमा जिपिए प्राप्त गर्ने विद्यार्थी सङ्ख्या, सुन्नुहोस् है, तपाईँको पालिकाभरिबाट परीक्षामा सहभागी विद्यार्थीहरूको ले जिपिए प्राप्त गरेको विद्यार्थी सङ्ख्या भागा जम्मा परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या इन्टु 100 गरेर जुन प्रतिशत आउँछ त्यो नै सम्बन्धित इकाइको भौगोलिक क्षेत्रको उत्तीर्ण प्रतिशत हो, इन्टु 3 गरेर जति आउँछ त्यो अङ्क लेख्ने हो। शिक्षकले प्राप्त गरेको अङ्क त्यसै आधारमा त्यसपछि राख्छ। अनि यहाँनिर चाहिँ यो चाहिँ महत्त्वपूर्ण कुरा छ साथीहरू है, सम्बन्धित शिक्षकको दस्तखत भन्ने छ है। यो सम्बन्धित शिक्षकको दस्तखत हुनु पर्यो। दस्तखत कहिले हुनु पर्यो? वैशाखको 30 गतेभित्र हुनु पर्यो। भनेको सुपरिवेक्षकलाई त्यो फर्म दिनुभन्दा अगाडि यो ध्यान दिएर के बुझ्नु पर्यो भने यो शिक्षकको साइन, यो शिक्षकको दस्तखत भनेको विद्यालयमा कासमको दर्ता हुनुभन्दा अगाडिको हुनु पर्यो। किनकि विद्यालयमा दर्ता हुनेभन्दा अगाडि भन्ने कुरा हो नि, त्यो यो मितिसहित लेखेर यो गर्नु पर्यो। अब यसको अङ्क गणना तरिका मैले सिकाइसकेँ साथीहरू, एकचोटि हेर्नुहुन्छ भने सर यो कार्यविधि डाउनलोड गरेर पनि हेर्नुहोला। केही छैन, यहाँनिर लेख्दा छ त्यो कसरी औसत उत्तीर्ण औसत अङ्क कसरी निकाल्ने, कक्षागत औसत उत्तीर्ण प्रतिशत कसरी निकाल्ने, भौगोलिक इकाइ औसत उत्तीर्ण प्रतिशत कसरी निकाल्ने भन्ने कुरा हो। त्यो मैले भनिसकेँ, देखाइ पनि सकेँ। अझ आउँदैन भने अझ एकचोटि पुनः गर्नु होला, त्यसपछि फेरि अब शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धानको विवरण भनेको छ। अनुसन्धानको विवरण भनेको यसमा अब लेख्ने हो, तपाईँले कुन के बेहोरा लेख्ने, त्यस के विषयमा गरिएको निष्कर्ष लेख्नु पर्यो, अनि त्यसको पृष्ठ सङ्ख्या कति छ, यो चाहिँ मैले अघि नै पनि भनिसकेँ। सम्बन्धित तपाईँले सुपरिवेक्षकको तपाईँको ऊबाट प्रमाणित, तपाईँले पेस गरेको कार्यमूलक अनुसन्धान, यो सँग गरेको अनुसन्धान तपाईँको सुपरिवेक्षकको त्यसले प्रमाणित गरेर मात्रै तपाईँलाई अङ्क दिने हो। त्यो तपाईँले पेस गरेँ, मैले बनाएको थिएँ भनेर मात्रै हुँदैन, त्यो तपाईँले पेस गरिसकेपछि त्यो प्रमाणित चाहिँ हुनु पर्यो सुपरिवेक्षकबाट। तपाईँको जसले सुपरिवेक्षक पर भने परले प्रमाणित गर्छ, पालिका प्रमुख पालिकाले गर्छ, पालिकामा पनि त्यो सुपरिवेक्षक छैन भने इकाइले गर्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। अनि विशेष जिम्मेवारीको पनि त्यही हो साथीहरू, अघि नै कुरा भनिसकेँ। तपाईँले एक शैक्षिक कुन कुन गर्नुभयो, 2082को गर्दैछौँ, 2081 चैत महिनाको चैतको 2081 वैशाख 1 गतेदेखि 2081 चैत मसान्तसम्म भन्ने लेख्ने, त्यसको लागि सपोर्टेड डकुमेन्ट परबाट प्रमाणित, परले दिएको भनेर त्यो डकुमेन्ट चाहिँ राख्नु पर्यो भन्यो। अब यसमा अनि यो क ख ग मा उल्लेखित विवरणहरूको सम्बन्धमा सिफारिस गर्ने तथा प्रमाणित गर्ने स्वेच्छा भनेको यसको बारेमा कसले कसको सिफारिस गर्ने, कसले प्रमाणित गर्ने भन्ने कुरा एकछिन पछिमा भनौँला, अहिले तल आउँछ यसको विषयमा। यो सिफारिस भनेको जसले सुपरिवेक्षण गर्छ उसले सिफारिस गर्छ, ध्यान दिनुपर्ने कुरा, जसले सुपरिवेक्षण गर्ने हो उसले सिफारिस गर्छ। प्रमाणित भनेको पालिकामा विशेष पर छ भने परले सिफारिस गर्यो भने प्रमाणित शाखाले गर्छ, सिफारिस शाखाले गर्यो भने प्रमाणित इकाइले गर्छ भन्ने कुरा। यति ध्यान दिँदा, यति बुझ्दा फेरि फरक पर्दैन यसमा भन्ने हो। अब पुनरावलोकन समिति र सुपरिवेक्षकले दिने अङ्क भन्ने कुरा छ। यो यही हो, आठवटा आधार छ नि, आठवटा आधार दिँदा यसमा अङ्कै लगाउने, टिक नलगाएर अङ्कै दिएर अङ्क र अक्षर दुवैमा अन्तिममा यो अङ्क लेख्ने भन्ने कुरा हो। यसमा अब तपाईँहरूले शिक्षक साथीहरूले केही गर्नु परेन, यसमा सम्बन्धित पुनः सुपरिवेक्षक साथीहरूले ध्यान दिनुपर्ने कुरा हो। सुपरिवेक्षण सम्बन्धी व्यवस्था, कसको सुपरिवेक्षण को बस्ने भन्ने कुरा यहाँनिर छ साथीहरू। अब स्थायी शिक्षकको तह र श्रेणी भनेको छ। अब हामीसँग तीन तहका श्रेणी, तीनवटा श्रेणी र तीनवटा तह छन्। यसमा के कुरा बुझ्नु भने आफूभन्दा माथिल्लो तहको छ भने त्यसले सुपरिवेक्षण गर्न पाउँछ, आफूभन्दा माथिल्लो तहको छ भने, अनि आफूभन्दा माथिल्लो श्रेणी र तहको छ भनेपछि उसले सबैको सुपरिवेक्षण गर्न पाउँछ। त्यो फेरि पर हुनु पर्यो, आफूभन्दा माथिल्लो तहको र श्रेणीको दुईटा कुरा, समान तह र समान श्रेणीकोले पाएन, आफूभन्दा माथिल्लो तह र श्रेणीको छ भने पाउने भयो। प्राथमिक तह तृतीय श्रेणीको सुपरिवेक्षण कसले गर्न सक्ने भयो? प्राथमिक तह तृतीय श्रेणीको प्राथमिक तहको द्वितीय श्रेणीले पनि गर्ने भयो, प्राथमिक तहको प्रथम श्रेणीले गर्ने भयो, निमाविका सबै श्रेणीले र माविका सबै श्रेणीले यसको के गर्ने भए? सुपरिवेक्षण गर्न पाउने भए। प्राथमिक तह द्वितीय, प्राथमिक तह प्रथम भए प्राध्यापक र सो नभए स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, यदि त्यो छैन भने आफूसँग समान छ भने त्यसपछि कहाँ गइहाल्छ? त्यो स्थानीय तहको शिक्षा हेर्ने प्रमुखमा गइहाल्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। अनि त्यसपछि प्राथमिक तह द्वितीय श्रेणी, अब प्राथमिक तहको द्वितीय श्रेणी भनेको प्राथमिक तहको तृतीय श्रेणीले पाएन, प्राथमिक तहको द्वितीय श्रेणीले पनि पाएन, प्राथमिक तहको प्रथम श्रेणी निमावि तहका तीनवटै श्रेणी र माविका तीनवटै श्रेणीले उसको सुपरिवेक्षण गर्न पाउने भयो। यदि त्योभन्दा मुनिको पर छ भने सम्बन्धित स्थानीय तहको शिक्षा शाखामा नै जाने भयो। पर वा प्रधानाध्यापक वा प्राथमिक तहको प्रथम श्रेणी भएमा भन्ने कुरा भयो। अब पर भएको भएमा त परको त सबै स्थानीय तहको शिक्षा शाखामा जान्छ भन्ने कुरा ध्यान दिएर बुझ्नु पर्यो साथीहरू। जुन विद्यालयको पर त्यो प्रथम श्रेणीको जुनसुकै श्रेणीको भए पनि उसको सुपरिवेक्षण भनेको स्थानीय तहमा जान्छ। यदि स्थानीय तहको शाखा प्रमुखमा शिक्षा सेवाका कर्मचारी छैनन् र शिक्षक यदि काजमा छन् भने उसको सुपरिवेक्षण इकाइमा जान्छ भन्ने कुरा बुझ्नु पर्यो। परको सुपरिवेक्षण भनेको स्थानीय तहमा जान्छ, स्थानीय तहमा शिक्षक काजमा छन् भने इकाइमा जान्छ भन्ने कुरा बुझ्नु पर्यो। प्राथमिक तहको तृतीयको प्राथमिक द्वितीय प्रथमले र निमावि मावि सबैले पर छ भने गर्न पाउने हो भन्ने हो। अब भनेको यसमा के बुझ्नु पर्यो, यसमा जति लामो कुरा लेखे पनि आफ्नो भन्दा यदि पर आफू परले आफू समान तहको श्रेणी र समान तहको शिक्षकको समान तह र श्रेणीको शिक्षकको सुपरिवेक्षण गर्न मिल्दैन। यदि आफूसँगको समान तहको शिक्षक र आफू तहसम्म तह र श्रेणीको आफूभन्दा माथिल्लो तह र श्रेणीको अथवा आफूभन्दा मुनिको तह र श्रेणीको शिक्षक आफू समान र आफूभन्दा माथिल्लोको छ भने शिक्षा शाखामा अथवा इकाइमा पठाउनु, शिक्षा शाखाको रूपमा काजमा शिक्षक छ भने इकाइमा पठाउनु पर्यो। त्यो छैन भने आफूभन्दा एक तह मुनि र एक श्रेणी, एक श्रेणीले एक तह मुनि तह र श्रेणी दुइटै आफूभन्दा मुनि छ भने सुपरिवेक्षण गर्नु पर्यो भन्ने कुरा हो। यसमा सबै कुरा त्यही हो। अनि यसमा अर्को, यदि विद्यालयमा स्थायी शिक्षकहरूको कासमो भर्नुपर्नेछ, विद्यालयमा करारका अथवा राहत पर छन् भने उहाँहरूले केही पनि गर्न पाउनुहुन्न, उहाँहरूले त्यो फाइल दर्ता गर्ने, सम्बन्धित कसलाई हो जिम्माको सुपरिवेक्षण गर्नुपर्ने उहाँ जिम्मा दिने भन्ने कुरा हो। राहत अस्थायी प्रकृतिका कुनै पनि शिक्षकहरूले कासमो भर्नु पर्दैन र उहाँहरूले सुपरिवेक्षण पनि केही गर्न पाउनुहुन्न भन्ने कुरा हो। अब पुनर्वलोकन सम्बन्धी व्यवस्था भन्ने चाहिँ हाम्रो पुनर्वलोकन समिति दुई प्रकारको छ। एउटा पर सुपरिवेक्षण हुने हुँदाको पुनर्वलोकन समिति र एउटा पर सुपरिवेक्षण नहुँदाको पुनर्वलोकन समिति भन्ने छ। सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख र सम्बन्धित विद्यालयको प्र रहेको एउटा यो छ एउटा सुपरिवेक्षण यो पुनरावलोकन समिति। यो भनेको परले सुपरिवेक्षण गर्ने हो। यदि पर सुपरिवेक्षण नरहने अवस्थामा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सम्बन्धी शिक्षा विकास सम्बन्धी के प्रमुख स्थानीय तहको शिक्षा शाखा हेर्ने छ। यसमा सुपरिवेक्षण र पुनरावलोकन सहयोग दिने 8वटा आधारका आधारमा मूल्याङ्कन गरिन्छ। अब हुने त्रुटिहरू छन्। शिक्षकबाट के के त्रुटि हुन्छन् भने तोकिएको ढाँचा र रङको कार्य सम्पादनमा फारमको प्रयोग नगर्ने, फारमको तोकिएको सबै विवरणहरू पूर्ण रूपमा नभर्ने, शिक्षकको नाम आफ्नो नाम मात्र लेखी कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता गराउने, नाम लेख्ने, दस्तखत केही नलेखेर दर्ता गराउने, फारम सम्बन्धी शिक्षकको दस्तखत र मिति भनेको ठाउँमा दस्तखत र मिति नलेख्ने, यस्ता गल्तीहरू हुन्छन्। मिति वैशाख 1 गतेदेखि वैशाख 30 गतेसम्ममा दर्ता गर्नेमा फरक मिति हुने, फारम कार्यमूलक अनुसन्धान प्रमाणित नहुने, यही भने मैले सुपरिवेक्षकबाट प्रमाणित नभएको हो। तोकिएको समय अर्थात् शैक्षिक सत्र प्रारम्भ भएको मितिले 30 दिनभित्र वैशाख 30 गतेभित्र विद्यालयमा दर्ता गराउनु पर्नेमा वैशाखभन्दा पछि दर्ता गराउने, विद्यालयको नियमित मूल दर्तामा फारम दर्ता नगराई छुट्टै रजिस्टरमा दर्ता गराउने। यो भनेको दर्ता किताब यदि छुट्टै गराउनु भएको छ भने यसो नगर्नु हुन अनुरोध छ। दर्ता विद्यालयकै मूल दर्ता किताबमा दर्ता गराउनु पर्नेछ। फारम र दर्ता नम्बर मिति केरमेट गर्ने, फारममा दर्ता अनि फारम केरमेट गर्ने, फारममा दर्ता मिति नै उल्लेख नगर्ने, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि राख्दा तथ्यमा आधारित नभएर राख्ने, यही कुरा गरेँ अघि नै मैले, तथ्यमा भएर राख्नु पर्यो। विद्यालयमा फारम दर्ता गरेपछि विद्यालय प्रशासनबाट दर्ताको निस्सा नलिने, यो दर्ता गऱ्यौँ बुझाएर हामीले बुझाइहाल्यौँ भन्ने कुरा मात्रै हुने, निस्सा नलिने यो हो। शिक्षकले आफूले अध्यापन गरेको विद्यार्थीले प्राप्त गरेको परीक्षा फल गणना भएको छ भने दस्तखत गर्नुपर्ने ठाउँमा स्वयं शिक्षकको नै दस्तखत नभएको, अघि हामीले जुन औसत अङ्क उत्तीर्ण कक्षागत उत्तीर्ण प्रतिशत र भौगोलिक इकाइ उत्तीर्ण प्रतिशत राख्ने जुन हिसाब सिकाए त्यो हिसाब गर्ने, त्यो तथ्यमा पनि नराख्ने अनि राखिदिने, अङ्क दस्तखत नगरिदिने, मिति नलेखिदिने, यस्ता समस्या छन्। शिक्षकले आफ्नो सङ्केत नम्बर स्पष्ट नलेख्ने, मूल्याङ्कन अवधि नलेख्ने, यही हो। सङ्केत नम्बर पनि नलेख्ने, मूल्याङ्कन अवधि पनि नलेख्ने। मूल्याङ्कन अवधि भनेको एक शैक्षिक सत्र लेख्नुपर्नेमा आफू सुरु स्थानीय भएदेखि हालसम्मको लेखिदिने, यस्ता समस्या पनि छन्। त्यो भएर एक वर्ष अगाडिको मात्रै लेख्नु पर्यो। 82को कार्यसम्म मूल्याङ्कन गर्दाखेरि 2081 वैशाख 1देखि 2081 चैत मसान्तसम्म यसरी लेख्नु पर्यो। दर्ता मितिभन्दा पछाडि शिक्षकको दस्तखत हो, यो यहाँनिर ध्यान दिनु पर्यो साथीहरू। तपाईँको विद्यालयमा फाइल बुझाउनुभन्दा कार्य सम्पादन मूल्याङ्कन फारम बुझाउनुभन्दा अगाडि तपाईँको दस्तखत हुनुपर्छ भन्ने हो। कार्य सम्पादन मूल्याङ्कनको फारममा उल्लेखित दर्ता मितिपछि आवेदन फारममा उल्लेखित दर्ता नम्बर र मितिसँग नमिल्ने, यो भनेको अघि त्यही कुरो आइसक्यो। सङ्केत नम्बरमा विद्यालयको कोड नम्बर राख्ने, सङ्केत नम्बर भनेको आफ्नो सङ्केत नम्बर लेख्ने, विद्यालय कोड नम्बर लेख्ने, सञ्चय कोष नम्बर लेख्ने, यी यस्ता यस्ता समस्या छन्। सुपरिवेक्षकले दिने अङ्क शिक्षक आफैले दिने गरेको, जो सुपरिवेक्षकले दिने अङ्क हुन्छ त्यो पनि आफैले दिएर दिने गरेको, मलाई थोरै दिन सक्छ, यस्तो गर्न सक्छ भनेर यस्तो समस्याहरू भएको। अनि सिफारिस गर्ने पदाधिकारीबाट के कस्ता भनेका छन्, सिफारिस गर्ने भनेको यो सुपरिवेक्षण गर्ने भन्ने हो। सिफारिस गर्न नमिल्ने शिक्षक प्रहरले जिम्मेवारी सिफारिस गर्ने अघि नै हामीले भनिसक्यौँ, समान तह आफूसँगको समान तह र श्रेणीको, आफूसँग समान तहको समान श्रेणीको र आफूभन्दा माथिल्लो तह श्रेणीको शिक्षकको सुपरिवेक्षणमा कसैले सुपरिवेक्षण पनि गर्न पाउँदैन, सिफारिस पनि गर्न पाउँदैन, त्यो सिधै शाखामा बुझाउने हो। सिफारिस गर्ने व्यक्तिको परिचय नखुल्ने अर्थात् सिफारिस गर्ने व्यक्तिको नाम, पद, सङ्केत नम्बर, मिति लगायतका विवरण पूर्ण रूपमा उल्लेख नगर्ने, दस्तखत भनिएको स्थानमा दस्तखत नगरी रबर स्ट्याम्पको दस्तखत गर्ने, दस्तखत भनेको यो छाप नभएर स्वयं दस्तखत नै प्रयोग गर्नु पर्यो भन्ने हो साथीहरू है। तोकिएको मितिभित्र सिफारिस नगर्ने, तोकिएको मितिभित्र आफै पुनरावलोकन समिति भए यति दिनभित्र आफू सिफारिस आफै सुपरिवेक्षण भए यति दिनभित्र, आफू सुपरिवेक्षण यति दिनभित्र भन्ने छ, त्यो नगरेको। तोकिएको मितिभन्दा सिफारिस नगर्ने, अङ्क प्रदान नगरी सिफारिस गर्ने, जुन अङ्क दिनुपर्ने त्यो नगरेर फाइल मात्रै साइन मात्रै गरेर पठाइदिने जस्तो यस्ता समस्याहरू छन्। अनि स्थानीय तहको शिक्षा हेर्ने प्रमुख शिक्षा अधिकृतभन्दा अन्य व्यक्तिले पनि सिफारिस गरेको यस्ता समस्याहरू छन्। प्रमाणित गर्ने भनेको प्रमाणित गर्न नमिल्नेले प्रमाणित गर्ने भन्ने कुरा भइसक्यो, त्यो पनि त्यही हो। प्रमाणित गर्ने व्यक्तिको परिचय नखुल्ने अघि नै आइसक्यो। मिति लगायतका दस्तखत भनिएको स्थानमा अघि नै रबर स्क्यान भन्ने आइसक्यो। कार्य सम्पादन मूल्याङ्कन फारमको खण्ड क ख गमा प्रदान गर्नुपर्ने अङ्क प्रदान नगर्ने, जुन अङ्क प्रदान त्यो अङ्क प्रदान नगर्ने, प्रदान संशोधन गर्ने, अब अङ्क संशोधन गर्ने तर संशोधन गरेपछि दस्तखत नगर्ने, केरमेट गर्दा पनि पहिलेको विषय नझुकिने गरी केरमेट गर्ने के भन्ने छ। सकेसम्म केरमेटै गर्नु नगरे टिपिएस नगर्ने, गरिहाल्यो भने पनि दस्तखत गर्नुपर्ने दायाँ बायाँ भन्ने छ। सुपरिवेक्षकबाट अब सुपरिवेक्षक गर्न नमिल्नेले सुपरिवेक्षण गर्ने, सुपरिवेक्षण गर्ने व्यक्तिको परिचय नखुल्ने, अघि नै आइसके, दस्तखतको ठाउँमा नमुना दस्तखत हान्ने, कार्य सम्पादन मूल्याङ्कन फारमको खण्डमा सुपरिवेक्षण प्रदान गर्ने अङ्क प्रदान नगर्ने, अङ्क प्रदान नगरिकन सुपरिवेक्षण गरिदिने, अङ्क केरमेट गर्ने, केरमेट गर्दा दस्तखत नगर्ने, तोकिएको मितिमा सुपरिवेक्षण नगर्ने, यस्ता यस्ता समस्याहरू छन्।
अङ्क दिने कोठा र स्थानमा अङ्क नदिई अन्य स्थान बाहिर अङ्क दिने, स्थानीय तहमा काजमा रहेको शिक्षक वा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले सुपरिवेक्षण गर्ने। यो भनेको ठुलो समस्या यो छ। अनि काजमा रहेको शिक्षकले कहिले पनि सुपरिवेक्षण गर्न पाउँदैन, त्यो शाखा प्रमुख अरू काम गरे पनि यो काजको काम गर्न नपाइने भएको कारणले गर्दा त्यो गर्न पाउँदैन। विद्यालय व्यवस्थापन समितिले अङ्क दिन पाइन्न, शिक्षकको स्वयंले सुपरिवेक्षणको अङ्क दिने, यी यस्ता काम छन्। पुनरावलोकन समितिबाट पुनरावलोकन समितिका पदाधिकारीको परिचय नखुल्ने भन्ने भयो, दस्तखत भनेको ठाउँमा दस्तखत नगर्ने, कार्य सम्पादन मूल्याङ्कन फारमको खण्ड घमा यस्ता समस्याहरू छन्। अघि भनिसक्यौँ, शिक्षकले समयमा नतिजा तथ्यपरक नतिजा हाल्नु पर्यो, मिति समयमा लेख्नु पर्यो, समयमा दस्तखत गर्नु पर्यो, समयमै परमा गराउनु पर्यो र आफूले दर्ता गरेको निशा लग्नु पर्यो। शिक्षकको तहबाट सुपरिवेक्षकले परले आफू सुपरिवेक्षक हो भने समयमा सुपरिवेक्षक गर्नु पर्यो, प्रमाणित गराइदिनु पर्यो, त्यो शिक्षकले हालेका नतिजाहरू हेर्नु पर्यो, उसलाई जिम्मेवारीका कागजातहरू अनि कार्यमूलक अनुसन्धान अथवा त्यो प्रतिवेदनको प्रमाणित गर्नु पर्यो, अनि उसले हालेको नतिजा तथ्य सत्य छ कि छैन यकिन गर्नु पर्यो र समयमै सुपरिवेक्षण गर्नु पर्यो भन्ने हो। यसमा यति गरियो भने हुन्छ। स्थानीय त शिक्षा शाखा प्रमुखले पनि सेम त्यही हो, आफूले सुपरिवेक्षण गर्ने, समयमै पुनरावलोकनका लागि इकाइमा पठाउने, समन्वय इकाइले पनि गर्ने त्यही हो। यस कारणले गर्दा यी यस्ता यस्ता छन् यिनका विषयवस्तुहरू। अब यसको कार्यतालिका छ। अब कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने कहिले? वैशाख 1 गतेदेखि 30 गतेभित्र। कसले? शिक्षकले, जिम्मेवार व्यक्ति। कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता र दर्ता सम्बन्धी निस्सा प्रदान गर्ने वैशाख 1 गतेदेखि 30 गतेभित्रै विद्यालय प्रशासनले जो शिक्षकले कार्य सम्पादन मूल्याङ्कन बुझाउँछ परलाई विद्यालयमा, उसले त्यसपछि त्यो विद्यालयमा दर्ता गरेको रेकर्ड दर्ता गरेर निस्सा सम्बन्धी शिक्षकलाई दिनु पर्यो। फारमको खण्ड क, ख र गमा भरिएको विवरण सिफारिस गर्ने शिक्षकको हकमा मात्र परले गर्नु पर्यो। पर भनेको फेरि यो पर भन्दा सबै परले गर्ने होइन, अघि नै हामीले भन्यौँ राहतमा भएका परले, राहत शिक्षक परले, करारले, अस्थायी यस्ता प्रकृतिका शिक्षकहरूले कार्य सम्पादन मूल्याङ्कनको मूल्याङ्कनै गर्न पाउँदैनन्। त्यस कारणले गर्दा मूल्याङ्कन गर्न नपाउने भइसकेपछि खण्ड क ख गमा भरिएको विवरण सिफारिस गर्ने शिक्षकको हकमा केही पनि नगरेर त्यो शाखामा जिम्मा लगाइदिने। कहिले? जेठको पहिलो हप्ताभित्र। फारमको खण्ड क ख गमा भरिएको विवरण सिफारिस गर्ने पर वा परको मूल्याङ्कन गर्न नमिल्नेको हकमा जेठको पहिलो हप्ताभित्र स्थानीय तहको शिक्षा शाखामा पठाउने भन्ने भयो। कार्य सम्पादन मूल्याङ्कनको फारममा सुपरिवेक्षकले अङ्क प्रदान गर्ने जेठको 15 गतेभित्र सुपरिवेक्षकले अङ्क प्रदान गरिसक्नु पर्यो। पर सुपरिवेक्षण हुने अवस्थामा परले र अन्यको हकमा स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले दिनुभयो। स्थानीय तहको शिक्षा शाखा महाशाखाले कार्य सम्पादन मूल्याङ्कन फारम पठाउने र यसरी फारम पठाएको शिक्षकको विवरण विद्यालयको सूचना पार्टीमा सार्वजनिक गरिदिने। त्यसपछि अनि विद्यालयले ल हामीले यतिजनाका शिक्षकका दर्ता नम्बर यो फलानुको यति दर्ता नम्बर यति मिति दर्ता गरेर शिक्षा शाखामा पठायौँ भनेर एउटा सूचना नै निकालिदिने। अनि परले त्यो गरिसकेपछि त्यसपछि अनि प्राध्यापक र प्राध्यापक सुपरिवेक्षक नभएको शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको फारम ज्येष्ठ मसान्तभित्र स्थानीय शिक्षा शाखाले गरिसक्नु पर्यो अनि गरेर इकाइमा पठाइसक्नु पर्यो। त्यसपछि शाखाले पनि त्यही हामीले यो शिक्षकको विवरण पुनः सुपरिवेक्षण गरेर इकाइमा पठाइएको छ, यतिजना शिक्षकको दर्ता नम्बरसहित भनेर त्यो पठाइदिनु पर्यो। इकाइले पनि आफूले गर्ने काम गरेर श्रावण 15 गतेभित्र, श्रावण 15 गतेभित्र मूल्याङ्कन गरेर सम्बन्धित निर्देशालयमा पठाइसक्नु पर्यो। यति गरिसकेपछि यो काम सकिन्छ। यो भनेको कार्य सम्पादन मूल्याङ्कनको हाम्रो नमुना हो। अनि यो अनुसूची चाहिँ अहिले नयाँ थप भएको छ। यो चाहिँ प्रत्येक विद्यालय प्रशासनले आफ्ना शिक्षकहरूलाई यो दिनु पर्यो भन्ने हो। यसमा भएका व्यवस्थाहरू एकचोटि सरसर्ती पढ्नुभयो भने पनि अझ सहज हुन्छ। यसमा नयाँ थपिएको विषयवस्तु भनेको सबैभन्दा ध्यान दिनुपर्ने कुरा, हामीले यहाँभन्दा अगाडि हाम्रो जिपिएमा नतिजा आए पनि हामीले कसरी निकालेको त्यो थाहा भएन, तर यो वर्ष चाहिँ सम्बन्धित विषयको परीक्षामा विद्यार्थीले प्राप्त गरेको औसत अङ्क कसरी निकाल्ने, अघि नै मैले भनिसकेँ। औसत अङ्क निकाल्दा जिपिए जम्मा विद्यार्थीले प्राप्त गरेको न्यूनतम जिपिए 1.6 देखि 4 सम्म जति जिपिए प्राप्त जिपिएलाई जोड्ने, एनजी ल्याउने विद्यार्थी सङ्ख्यालाई जोड्ने, टोटल जति आउँछ त्यसलाई भागा विद्यार्थी सङ्ख्याले गर्दा आउने सङ्ख्या नै औसत उत्तीर्ण औसत अङ्क हो। अनि विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत भनेको जिपिए प्राप्त गर्ने विद्यार्थी सङ्ख्या भागा जम्मा विद्यार्थी सङ्ख्या इन्टु 100 गर्ने। भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत निकाल्दाखेरि भौगोलिक इकाइबाट जम्मा जिपिए प्राप्त गर्ने विद्यार्थी सङ्ख्या भागा जम्मा परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या इन्टु 100 गरियो भने यो भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत आउँछ। यो एकचोटि यो सरस्वती अध्ययन गर्नुभयो भने पक्कै पनि तपाईँका अहिलेसम्म भरेका शिक्षक कार्य सम्पादन मूल्याङ्कन कासामा भर्दा गरेका त्रुटिहरू यसले पक्कै पनि निराकरण गर्नेछ र शिक्षकको वृत्ति विकासमा जोडिएर पक्कै पनि आगामी दिनमा शिक्षक कार्य सम्पादन मूल्याङ्कनमा भर्दा हुने गरेका त्रुटिहरू पक्कै पनि निराकरण हुँदै जानेछन् भन्ने आशा छ। यहाँहरूले एकचोटि यसलाई सरस्वती हेरिदिनु होला अनि पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँले कार्य सम्पादन मूल्याङ्कनमा भर्दा हुने त्रुटिहरू काहीँ केही पनि कुनै त्रुटि रहित हुनेछन् र आगामी दिनमा अझ थप व्यवस्थित हुँदै जानेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त लिँदै पुनः अर्को भिडियोमा यहाँहरूसँग भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। नमस्कार, धन्यवाद।